यो मुलुक जलेको छ, धेरै मानिसहरू मारिएका छन्, धेरै मानिसहरू नेताहरू घरबार विहीन हुन्छ, राष्ट्रिय सम्पत्तिको अस्तव्यस्त छ। यो बेलामा हाम्रो दायित्व के हो? नेपाली कंग्रेसको इतिहासले के भन्छ भन्दा पहिला हामीले मुलुकको बारेमा सोच्न पर्यो पहिला। दोस्रो, हामीले ल्याएको डेमोक्रेसीको बारेमा सोच्नु पर्यो। तेस्रो, यो देशका जनताहरूको बारेमा सोच्नु पर्यो। चौथो, यिनी तीनवटा कुरालाई म्यानेज गरेर अगाडि बढाउनको निम्ति पार्टीको अवस्था सोच्नु पर्यो। कस्तो पार्टी बनाएर अहिलेको विषम परिस्थितिलाई हाँक्न सकिन्छ भन्ने कुरा सोद्धाखेरि अहिले हामी केन्द्रीय समितिको बैठकमा सुरु गर्छौँ र हामीले चाहे रेगुलर महाधिवेशनको कुरा होस्, विशेष महाधिवेशनको कुरा होस्, हामीले टुङ्गो लाउँछौँ। यति कुरा मैले भन्न चाहन्छु।
त्यो डेमोक्रेसीको बारेमा पनि सोच्नु पर्यो भन्नुभयो नि, के भन्नुभएको थियो?
अब अहिले तपाईँलाई मानिसका घरमा वस्त्र छैन, कुटाकुट भएको छ, सम्पत्ति जोडिएको छ, अधिकार अस्तव्यस्त भएको छ, 17,000 भन्दा बढी मान्छेको रगत बहेर देश अस्तव्यस्त बनाएको संविधानको बिचल्ली छ, त्यही कुरा भन्न खोजेको हो।
अनि नेतृत्व परिवर्तन हुन्छ कांग्रेसको अब?
यो बाबा समय अनुसार नेतृत्व परिवर्तन त हुन्छ त, समय अनुसार हुन्छ, अरू पार्टीमा जस्तो होइन नि। हाम्रो त आदरणीय शेरबहादुरज्यूले मैले छोडिदिन्छु त पहिले भनिसक्नु छ नि। एक यो कुरा सुन। दोस्रो कुरा, अब हुने निर्वाचनको कुरा गर्नुहोस् न। अहिले निर्वाचन फिक्स भएको छ, के हो त भन्नुहोस् न। जहिलेसुकै सानसाना कुरा गर्ने होइन के, यो सोध्नुहोस् ल।
अनि फागुन 21मा
मैले तपाईँ यो भन्नु, अहिलेको नेपालीहरूले पहिला प्रवृत्ति परिवर्तन हुन पर्यो नि, प्रवृत्ति परिवर्तन हुन पर्यो। हामीले 8 वर्ष लगाएर संविधान बनायौँ, 2-2 वर्ष संविधान सभाको चुनाव गराएर बनायौँ। त्यो संविधानमा दुईटा अप्ठ्यारा देखिए। एक, यो संविधानबाट स्थायी सरकार बन्न सक्दैन। दोस्रो, यो संविधानबाट 40% समानुपातिक नेताहरूले राख्ने कारणले गर्दा जतिसुकै कमजोर नेता पनि यो संविधानमा त बलियो हुन्छ र
भनेको के त्यो निर्वाचन प्रणाली परिवर्तन गर्नुहुन्छ अब?
लिडरसिप सिन्डिकेट हुन्छ। त्यसकारण हामीले के गर्नुपर्छ भने अहिले नेपाली कंग्रेसले सबै राजनीतिक पार्टी र जेनजी पुस्ताहरूसित सल्लाह गरेर यो संविधानमा परिवर्तन गर्नुपर्छ। एक, समानुपातिकलाई कहाँ राख्ने, दोस्रो चाहिँ नि बहुमतको सरकार कसरी आउँछ भन्ने कुरामा दुईटा कुरालाई निकास दिएर केही समयलाई संविधान बिउताएर फेरि त्यो संविधानबाट पास गरे, संविधान सभाबाट, संविधान संसदबाट पास गरेर हामी निर्वाचन गयौँ भने बल्ल हुन्छ। यही निरन्तरता हो भने यो विकृति सँगै जान्छ र यसले भोलि पनि निकास दिँदैन। सुन्नुहोस्, हामी बिग्रन त 3-4 वर्ष लागेको थियो।
भनेको के त्यो
अहिले जेनजी भनेको त साना बाबुहरूको नाममा यिनीहरूले सिंहदरबार जलाएको होइन नि। साना बाबुले कलम समाउने हातले, नेपालको झन्डा समाउने हातले सिंहदरबार जलाएको, सर्वोच्च अदालत जलाएको, जिल्ला जिल्लामा अफिसहरू जलाएको, यसभित्र षड्यन्त्र छ नि। त्यसकारण यो षड्यन्त्र कसले तिर्नुपर्छ भने हरेक कुराको नेतृत्व नेपाली कंग्रेसले गर्नुपर्छ। यो अहिलेको आवश्यकता हो। धन्यवाद।
एउटा लास्ट क्वेसन तपाईँले भन्नुभयो नि, तपाईँले के भन्नुभयो नि, संविधान बिउताएर भन्नुभयो नि, भनेको के संविधान के संसद पुनर्स्थापना गर्ने?
निरन्तर सुन यो संविधान बिउताएको होइन, अहिले संविधानको परिवर्तन गर्नुपर्छ। यसै तरिकालाई निरन्तरता दियो भने यही प्रवृत्ति आउनका निम्ति चुनावले के गर्छ त? गर्न सक्दैन नि। त्यसकारण यसको रोग छ, दुईटा रोग। यसले बहुमतको सरकार बनाउन दिँदैन, यसले यो समानुपातिकले गर्दाखेरि जो नेता पनि जीवनभरि भइरहन्छ यसको 40, किनभने नेताले 40% आफैले मनोनित गर्न सक्ने भइसकेपछि कुनै पनि नेता फालिँदैन। यो त्यसकारण सिन्डिकेट बन्छ। त्यसकारण यो दुईटा कुरालाई चेन्ज गरेर चुनावमा गयो भने बल्ल यसले सही रिजल्ट दिन्छ।
संसद पुनर्स्थापनाको विषय चाहिँ के हो त?
होइन, यसलाई संसद पुनर्स्थापना गरेर यी मागहरू संसद संविधानलाई संशोधन गरेर चुनावमा गयो भने सबैले भनेको माग पुरा हुन्छ।
तपाईँ मान्छ, जेनजीले मान्छ संविधान संसद पुनर्स्थापना गर्न मान्छ?
यति हो। जेनजीले, ए बाबा तपाईँ जेनजीले मान्छ बुझ्नु नि, सबै नेपालीले मान्छन्। नपाग्ने त त्यो बिचौलियाहरूले मान्दैनन्। जसलाई अस्थिरता बनाउनु छ, मुलुकलाई डामाडोल बनाउनु छ, मुलुकलाई तहस नहस बनाउनु छ, उसले मान्दैन। जेनजी नेपालका हाम्रा छोरा हुन्, जेनजी हाम्रा घर घरको हो नि। जेनजी भनेको त घर घरबाट निस्केको जेनजी भनेको त। त्यस कारण जेनजीले मान्छ।